स्नेह, यो माया, स्नेह, सद्भाव होइन, अनि साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। हामी पोस्टर हुँदै टिजर, अब आज ट्रेलरमा पनि आइपुग्यौँ होइन। बिस्तारै अब फागुन 14मा फिल्म पनि रिलिज हुँदैछ। म तपाईँहरू माझ मुरारीको रूपमा देखिँदैछु अनि सायद थाहा छैन 15 वर्ष जति भएछ यो क्षेत्रमा काम गरेको, तर होचो भएर हो कि यो साँच्चै अँध्यारो कालो भएर हो कि प्रकाश दाहाल भनेर साथीहरूले नामै लेख्न छुटाउनुहुन्छ कि। प्रकाश घिमिरे हाम्रो एक को एक्टर दाई हुनुहुन्छ, उहाँकै नाम दुईचोटि आउँदो रहेछ होइन। अनि मेरो नाम प्रकाश दाहालजी मम्मीले हेर्नु हुँदो रहेछ कि तेरो नाम चाहिँ खोइ त देख्दिनँ भन्नुहुँदो रहेछ होइन। अनि आजदेखि चाहिँ चिन्नुहुन्छ होला सायद। मुरारी बनाउनका लागि यो मुरारीको आमा चाहिँ म हाम्रो डिरेक्टर साहब होइन, निरोज महर्जन, लेखक तथा निर्देशक, उहाँलाई दिन चाहन्छु। उहाँले बनाउनु भएको छ मुरारी। अनि बुवाको रूपमा रौनक विक्रम कडेल होइन, उहाँहरूको दुईजनाको सम्मिश्रण भएर मुरारी जन्मिएको छ होइन। हेरौँ होइन, एकदमै हाम्रो देशको होइन यस्तो अवस्था छ कि हाँस्न पनि कठिन छ कि होइन। भर्खरै अब वहाँनिर
मुरारी कवितामा जाओस् न, मुरारी कवितामा जाओस्।
होइन, सुन्नुहोस् न, कविता भन्ने कस्तो अवस्थै छैन के त्यस्तो होइन। राज्यमा यस्तो घटना घटेको छ, प्रकृति उहाँलाई म एकदमै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु होइन। एकदमै एकदमै पीडामा छ देश होइन। एकजना चेलीले अन्तर्राष्ट्रिय स्तरमा भोग्नु परेको ज्यादतीप्रति एकदमै गहिरो संवेदना हाम्रो रेशम फिल्मीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। अनि हाँस्न पनि गाह्रो भइरहेको अवस्थामा हँसाउनु पर्ने भूमिकामा मुरारी जन्मिएको छ। अनि यो रसायन मिलाउनु हुने रौनक दाई र होइन निरोज दाईलाई एकदमै धेरै धेरै धन्यवाद होइन। सुरुमा भित्रिए, फेरि फ्याँकिए, कहाँबाट उछिटेर फेरि भित्रिन लेखेको रहेछ। यसको कथाहरू छन् होइन, बिस्तारै गर्दै जाउँला, फिल्म आएपछि देख्नु होला होइन कस्तो छ त मुरारी। Thank you so much. यो साथ समर्थन माया रहिरहोस्।